फलो लाइभ टिभी हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ र यस च्यानललाई सब्स्क्राइब नगर्नुभएका सम्पूर्ण साथीहरूलाई जापान सम्बन्धी हरेक आधिकारिक रूपमा समाचार अथवा सूचनाहरू सजिलै थाहा पाउनका लागि अहिले नै नजिकै रहेको रातो सब्स्क्राइब बटन क्लिक गरी पुनः नजिकै रहेको अर्को बेल आइकनलाई पनि क्लिक गर्नुहुन अनुरोध गर्दछौँ, जसले गर्दा तपाईहरुलाई आउँदा दिनमा हामीले जति पनि सूचनाहरू अपलोड गरिरहेका हुन्छौँ अथवा त्यस सम्बन्धी जानकारमूलक समाचार अथवा भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ, त्यस भिडियोहरू तपाईहरुले सजिलै हेर्न सक्नुहुनेछ र नोटिफिकेसनको माध्यमबाट भिडियो सबैभन्दा पहिला तपाईहरुलाई प्राप्त हुनेछ। साथीहरू, आज म तपाईहरुलाई न्याटको इक्जाम कहिले छ र कुन कुन मितिमा फर्म भर्नुपर्ने हुन्छ भनेर धेरै साथीहरूको कौतूहलताका माझ मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि धेरै कुराहरू म एउटा सानो फोटो मार्फत तपाईहरुलाई देखाउन चाहन्छु र आवश्यक अथवा तपाईहरुले न्याटको इक्जाम दिँदै हुनुहुन्छ भने साथीहरूले अथवा N5 लेभलको कोर्स पढिराख्नु भएको यदि छ भनेदेखि तपाईहरुले यस भिडियोलाई सेभ गरेर पनि राख्नुहुनेछ ताकि तपाईहरुलाई इक्जाम डेट सजिलै थाहा पाउन सक्नुहुनेछ र तपाईले त्यस अनुसारै फर्म भरेर आफूले इक्जाम दिन पनि सक्नुहुनेछ। साथीहरू, म तपाईहरुलाई अब एउटा सानो क्लिक पिक्चर देखाएर यसको बारेमा बताउन चाहन्छु। कृपया यसलाई हेरेर ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। न्याट टेस्ट 2020 मा एप्लिकेसन डेडलाइन, टेस्ट डेट, त्यस्तै गरी टेस्ट लेभल भनेर तपाईलाई यसरी तेर्सोमा राखिएको छ। त्यस्तै तपाईले 2020 मा हुने टेस्ट सेड्युलको तपाईले यसरी 1ST, 2ND, 3RD, 4TH, 5TH, 6TH गरेर यसरी तपाईलाई छुट्याइएको छ। यो अनुसार तपाईले सजिलै हेर्न सक्नुहुनेछ। जस्तै 1ST मा लेखिएको छ जनवरी 17 2020 फ्राइडे। यो रूप तपाईले के बुझ्नुपर्छ भनेदेखि एप्लिकेसन डेडलाइन माथि खुल्ने समय माथि तोकिएको छ। त्यस्तै तपाईले test date for Nepal only भनेर नेपालमा मात्र हुनेछ भनेर लेखिएको छ। February 15 2020 Saturday exam हुनेछ र त्यसको तपाईले टेस्ट लेभल भनेको जस्तै 1Q, 2Q, 3Q, 4Q, 5Q भनेर तपाईलाई त्यहाँ तोकिएको छ। त्यो तपाईले देखिराख्नु भएको छ। त्यो भनेको चाहिँ तपाईले बुझ्नुहुन्छ र बुझ्नु भएको छैन भनेदेखि जस्तै न्याटको लेभलहरू जस्तै N5, N4 भने जस्तै क्यूले न्याट भन्ने बुझ्न पनि तपाईले सजिलोसँग सक्नुहुनेछ। यसको मतलब 5Q भनेको न्याट 5, जस्तै क्यू अर्को N4 भने जस्तै न्याट 4, N3 भने जस्तै Q3, Q2 भनेको N2, त्यस्तै Q1 भनेको न्याट 1 भनेर तपाईले यसरी बुझ्न सक्नुहुनेछ। र तपाईलाई यसै बिचमा म अर्को कुरा जोड्न चाहन्छु। यहाँ Q1 भनेर जति ठाउँहरू तोकिएका छन् यो चाहिँ न्याट 1 को इक्जाम हो। न्याट 1 को इक्जाम चाहिँ तपाईले एक वर्षमा जम्मा 3 पटक हुने गर्दछ। यसको मतलब 4-4 महिनामा तपाईलाई खुल्नेछ फर्म, त्यो अनुसार तपाईले भरेर दिन सक्नुहुनेछ। त्यस्तै तालिकाहरू रहेको छ। 2 तारिक अथवा 2ND भनेर लेखिएको छ, तपाईले तेर्सो रूपमा हेर्न सक्नुहुन्छ। मार्च 06 2020 फ्राइडे, त्यसको एप्लिकेसन डेडलाइन भनेको फर्म खुल्ने समय त्यो भयो। त्यस्तै तपाईले टेस्ट डेट भनेर तोकिएको छ अप्रिल 04 2020 स्याटरडे, यसको इक्जाम डेट रहेको छ भनेदेखि यसमा हुने टेस्ट लेभलहरू भनेको चाहिँ 2Q, 3Q, 4Q, 5Q भनेर लेखिएको छ। यसमा तपाईहरुलाई अहिले मैले बुझाइहालेँ। जस्तै 2Q, 3Q, 4, 5Q, जति पनि यसको क्यू को अर्थ अहिले मैले बजाएँ तपाईहरुलाई। जस्तै क्यू भन्नाले न्याट 4, न्याट 5 भनेर जति जति त्यहाँ अङ्कहरू हुन्छ त्यो अनुसार क्यू भन्नेलाई चाहिँ तपाईँले न्याट भनेर सजिलै सम्झेर बुझ्दा पनि केही फरक पर्दैन। त्यस्तै तपाईँले बाँकी तपाईँले आफूले पनि हेर्न सक्नुहुनेछ। थर्डमा, फोर्थमा, फिफ्थमा लेखिएको छ, त्यस्तै सिक्समा लेखिएको छ। यसरी तपाईँले सबै तालिकाहरू आफूले हेर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, तपाईँलाई म अर्को पनि छोटो एउटा सेड्युल देखाउन चाहन्छु। यसमा तपाईहरुले आफूले बुझेर अगाडि बढ्न सक्नुहुनेछ। जस्तै मैले कोही साथीहरू यसमा पनि यदि हुनुहुन्छ भनेदेखि काम लाग्ने छ भनेर मैले यो पनि तालिका राखिदिएको छु। जस्तै जेएलसिटी टेस्ट सेड्युल 2020 2020 को डेटहरू, यसमा पनि अघिल्लो जस्तै एप्लिकेसन डेट, डेडलाइन अथवा टेस्ट डेट भनेर छुट्टा छुट्टै छुट्याएर राखिएको छ। कहिले खुल्छ, कहिले इक्जाम दिने भन्ने कुराहरू विस्तृत रूपमा राखिएको छ। यो सेड्युल पनि यदि तपाईँ जेएलसिटी टेस्ट दिँदै हुनुहुन्छ भने पनि तपाईलाई यो भिडियो सेभ गरेर राख्नुभयो भनेदेखि तपाईले सोचेको दिनमा अथवा आँटेर तपाईले इक्जाम दिन सक्नुहुनेछ। यसको पनि म थोरै माथि तपाईलाई बताइदिन्छु। जस्तै फर्स्ट डेट भनेको छ तपाईलाई टेस्ट डेट जनवरी 11, 2020 भनेको छ। यसको एप्लिकेसन डेट रहेको छ डिसेम्बर 2, 2019, 2019। यसको तपाईले के बुझ्नुपर्छ भनेदेखि 2009 मा यसको फर्म खुलिसकेको छ। तपाईले यदि फर्म भरिसक्नु भएको छ भनेदेखि अब यसको तुरुन्तै जनवरी 11, 2020 मा यसको इक्जाम हुँदैछ। तपाईले सेकेन्ड हेर्न सक्नुहुनेछ मार्च 21, 2020 लेखिएको छ। त्यस्तै यसको एप्लिकेसन डेडलाइन लेखिएको छ फेब्रुअरी 10, 2010 भनेको अब आउने फेब्रुअरी 10 मा तपाईको यसको फर्म खुल्दैछ। तपाईहरुले मार्च 21 मा इक्जाम दिन सक्नुहुनेछ। यस्तै तपाईले थर्ड, फोर्थ, फिफ्थ गरेर यसरी तपाईले सजिलै हेर्न सक्नुहुनेछ। यसको फी चाहिँ रहेको छ तपाईको एउटा इक्जामको 4000 NRS भनेको नेपाली रुपियाँ पर्नेछ। बाँकी कुरा तपाईले केही बुझ्नु भएन भनेदेखि jlctexam@gmail.com phone number तल दिएको छ, त्यसमा पनि सम्पर्क गर्नुहुनेछ। साथीहरू, तपाईहरुलाई मैले यो धेरै साथीहरूले नबुझेर अथवा थाहा नभएका कारणले सानो सूचनाले धेरै ठुलो सहयोग पुग्नेछ भन्ने किसिमले यो मैले तपाईहरुमाझ भिडियो अपलोड गराएको छु। हेरेर साथ दिनुभएकोमा धन्यवाद। र साथीहरू, यस्तै यस्तै सूचनाहरू जति चाँडो तपाईहरु थाहा पाउन चाहनुहुन्छ र छिट्टै तपाईहरुले आफूले सूचना पाउन यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि पक्कै पनि म अन्तिममा फेरि दोहोर्याउन चाहन्छु, हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गरेर साथ दिनुहोला ताकि आगामी दिनहरूमा आउने नयाँ नयाँ सूचनाहरू सजिलै प्राप्त गर्न तपाईलाई सहयोग पुगोस्।